समय हैन यो मनोज गजुरेल र उनकी पूर्व पत्नी भनौँ न हैन मिना ढकाल बीचको विवाद चाहिँ चर्किएको छ। न्युजहरू पनि छरपष्ट रूपमा आइरहेका छन् र अहिले सिनेवृत्त यसै कुराले पनि तातिरहेको छ। दाइ, यसबारेमा के भन्न चाहनुहुन्छ?
स्ट्यान्डअप कमेडीका बेताज बादशाह मेरा मित्र मनोज गजुरेलजीको घरमा जुन ढङ्गले 74 सालमा भाँडभैलो भयो, त्यसपछि धेरै कुरा तहस नहस भयो र त्यसका असरहरू, साइड इफेक्टहरूको छिर्का अहिले पनि देखिँदैछ। मिना ढकालजी जो मेरो पूर्व परिचित हुनुहुन्छ, चिर परिचित हुनुहुन्छ र उमेरले सायद हामी उस्तै हौँला, र उहाँले एक खालको हङ्गामा मचाउनु भयो। अब हङ्गामा मचाइसकेपछि अहिलेसम्म मैले उहाँको पोस्ट अपडेट गर्दा छुटेको भन्ने लागेन। म के भन्छु भने आखिर यो दुई फ्यामिली छुट्टिँदाखेरि कत्रो असर पर्यो त। यता मनोजजी विवाहित हुनुहुन्छ, फेरि अर्को विवाह गर्नुभएको छ। कानुनमा त डिभोर्स गरिसकेपछि उहाँले अर्को विवाह गर्ने अनुमति पाउनुभयो। मिनाजी एक्लै हुनुहुन्छ, उहाँहरूको प्रेमको निशानीको रूपमा रहेको बाबु सुन्दैछु रिहेबिलिटेसन सेन्टर गएका छन्। अब कस्तो तोड पर्यो, हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लाग्यो भन्ने रामकृष्ण ढकालको गीत रामकृष्ण ढकालको आफ्नै जीवनमा र मनोज गजुरेलजीको जीवनमा पनि आधारित भयो। अब कुन्नी के झोक चल्यो, दुई चारजना दबङ मान्छेसहित मिनाजी भक्तपुर बालकोट स्थित, अहिले बालकोट धेरै कारणले चर्चित छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले केही दिनभित्रै प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। यसै पनि Balkot talk of the town भएको छ र त्यही बालकोटमा मनोज गजुरेलजीको निवास रहेछ र त्यहाँ पुगेर तालाबन्दी गरेको अथवा हल्ला गरेको आदि इत्यादि के के भनेर अलरेडी साइबर क्राइममा उजुरी पनि रहेछ। नेपाल प्रेस लगायत रातो पार्टी, अनलाइन खबर सबैतिर न्युज आएको छ र हामी निष्पक्ष साक्षी भावका साथ के भन्न चाहन्छौँ भने यस विषयको जाँचबुझ तथ्यपरक तरिकाले होस्। अब मनोजजीले मुख खोल्नु भएको छैन, उहाँ एकदम मौन मौन फेरि पनि मौन हुनुहुन्छ। अब अर्कोतिर मिनाजी अशान्त हुनुहुन्छ, कराइरहनु भएको छ। अब अहिले हिरासतभित्र हुनुहुन्छ कि क्या हो? र मलाई जहाँसम्म लाग्छ अब यो थामिने त नामै लिँदैन, नजाने कहाँसम्म पुर्याउने हो यो आदि तुफानले। म दुवैलाई भन्न चाहन्छु, धैर्य गर्नुहोस्, होलबलमा जिउ जोगाउनुहोस्, अनिकालमा बिउ जोगाउनुहोस्। कमसेकम तपाईँहरू पति पत्नी रहनु भएन। पुराना तपाईँहरूको भिडियो हेर्दा हामीलाई पनि भावुक बनाउँछ। पति पत्नीको रूपमा तपाईँहरूले टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ, 74 सालपछि तपाईँहरूको औपचारिक रूपमा डिभोर्स भएछ। अब त्यसपछि पनि अब हुन त त्यो महँगो डिभोर्सै थियो भनिन्छ। अब मिना ढकालजी त्यो बिचमा मोडल बन्नुभयो, गायिका बन्नुभयो, के के पो बन्नुभयो, उहाँ ब्युटिसियन बन्नुभयो, उहाँको आफ्नै फ्यासन छ, स्टाइल छ। मनोजजीभन्दा मोस्ट पपुलर म हुन्छु भन्ने उहाँलाई झ्वाक चल्यो। अनि मनोजजीका हरेक कुरामा टिक्का टिप्पणी उहाँले गर्नुहुन्छ। र अचम्मको कुरो के भने आफ्नो छोरालाई इङ्गित गर्दै उहाँको छोराले केही समय अगाडि आमाको बारेमा के के भन्नुभयो, त्यसपछि आमा मिना ढकालले छोराको बाउको विषयमै शङ्काको प्रश्न उठाइदिनु भयो। यस्तो अस्वाभाविक र रहस्यमय तरिकाले यो कुरा गर्नुभयो। अब मनोजजीलाई के गर्ने, अब गाह्रो छ, बोलौँ बोल्नु भएन, नबोलौँ यस्तो भइरहेको छ। अब म भन्छु मिनाजी र मनोजजीले सके एउटा हिजोको पति पत्नी, अब त्यो सम्बन्ध किमार्थ रहँदैन यो जुनीमा, अब त्यसलाई त्यही रूपमा थाती राखेर सन्तानको लागि कहिलेकाहीँ सरसल्लाह गर्ने सामान्य औपचारिक सम्बन्ध राखे पनि भयो होइन। अब नभए एकअर्काको मुख नहेर्ने, कुरा नकाट्ने, यो शर्तमा छुट्टिएको हो, त्यही गरे भयो। अब अहिले मैले बवाल देखिरहेको छु, अब यहाँ तुफान आउनेवाला छ, आँधी आउनेवाला छ भनेर मिनाजीले भनिरहनु भएको छ। म भन्छु शान्ति गर्नुहोस्, धैर्यता गर्नुहोस्, मेलमिलाप गर्नुहोस्, बाजेर जुधेर होइन। हेर्नुहोस् त जग हाँसेका छन्, त्यही भएर म भन्छु शान्ति शान्ति, फेरि पनि शान्ति, धैर्यवान हुनुहोस्।
जस्तो दाइ, मनोजजीले चाहिँ डिभोर्स भइसकेपछि उहाँले बिहे गर्नुभयो, घरजम बसाल्नुभयो, आफ्नो चाहिँ व्यवस्था गर्नुभयो। त्यसै गरी मिनाजीले पनि आफूले चाहिँ आफ्नो व्यवस्था त्यस्तै बिहे गरेर हुन्छ कि किन चाहिँ डिभोर्स गरिसकेपछि पनि यो खालको चाहिँ रडाको होइन, यो खालको चाहिँ ऊ मचिएको होला त दाइ?
उधम छ, उखर बौलो छ, होइन यस्तो हो। अब उहाँले पनि अब म जीवनसाथी चुन्छु भन्नुहुन्छ कहिलेकाहीँ, के छ अब मनोजजीकै यादले सताएको हो कि अथवा त्यो घृणा बढेको हो कि थाहा छैन।
विलियम सेक्सपियरले सायद ठिकै भनेका थिए रोमियो जुलियटमा, गहिरो घृणाभित्र गहिरो प्रेम पनि लुक्या हुन्छ, गहिरो प्रेमभित्र गहिरो घृणा पनि हुन्छ र त्यसको अन्योन्याश्रित सम्बन्ध हुँदो रहेछ। यस्तो नहोस्। र मलाई जहाँसम्म लाग्छ उहाँले अतीतलाई सम्पूर्ण रूपमा भुल्न त सकिँदैन, तर त्यसलाई पब्लिक कन्सर्नको विषय बनाउनुभन्दा त्यो उहाँहरूको प्राइभेट जीवनको विषय थियो भनेर त्यसलाई त्यही रूपमा थाती राखे हुन्छ। किनभने कानुनी रूपमा पनि उहाँहरू अलग अलग हुनुहुन्छ। मिनाजी पनि आफ्नो जिन्दगीमा रमाए हुन्छ, खुसी भए हुन्छ। अब मनोजजी त स्ट्यान्डअप कमेडी देखाइरहनु भएको छ। खास गरी मिनाजी रिसाएको भनेको चाहिँ
छोराको गीत आएपछि
छोरोको गीत आयो, एउटा कुरो त्यहाँबाट उहाँलाई तनाव भयो। मनोजजीसँग छोरो हुनुहुन्छ जहाँ आमालाई अलिकति गाली गरे भन्ने छ, अनि छोरोको स्वास्थ्यको विषयलाई लिएर मनोजजी अस्ति पब्लिकली आँसु खसाल्दै हुनुहुन्थ्यो। त्यो कारणले गर्दा याद गर्नुहोला, मिनाजी आगो भएको, कोहीको आँसु खसाल्ने यो जस्तो कठोर मान्छे कोही छैन, यसको दुईटा रूप छ भनेर उहाँले गाली गर्न थाल्नुभयो। अब हामीले त मनोजजीको एउटै रूप शालीन होइन प्रतिभाशाली देखायो। मिनाजीलाई पनि मैले राम्रै ठान्छु, उहाँको कुबलो चिताउँदिनँ। दुवैको राम्रो होस्, दुवैको हित होस्, मिनाजीको पनि मनोजजीको पनि, उहाँको फ्यामिली पनि राम्रो होस्, बच्चाको लागि मिलिदिनुहोस् पनि भन्छु म। त्यो बिचरा बाबु बालक बाबुरो अहिले पीडामा हुनुहुन्छ, उहाँको गेट वेल सुन भन्न चाहन्छु। अब यहाँ जहाँसम्म यो अहिले जो विषयवस्तु एकदम दन्किरहेको छ आगो जस्तो, अब यो थामिने नामै लिँदैन, ज्वालामुखी भएर दन्किरहेको अवस्था छ। र यो अब रिह्याब सेन्टरमा बाबु जानु र त्यसपछि मिनाजीले पनि
छोराको सेयर गर्न नसकेको या चाहिँ एउटा के आरोप लगाएर
के के भन्नुभएको छ होइन। अब यो घर झगडामा धेरै खोतल खातल नगरौँ।
दाइ अब
अनि मनोजजीलाई गाली गर्नुभयो। अब यहाँनिर आगोमा घिउ कसले थप्यो होला? म तपाईँलाई भन्छु, जस्तो एकजनालाई लोनली खा नतिर भनेर उहाँले व्यङ्ग्य गर्नुभयो होइन। एकजना व्यापारी दुर्गा प्रसाईजीलाई कतिले दुर्गा प्रसाईजीको कतै अप्रत्यक्ष हात त छैन मिनाजीलाई उकास्न भनेर यो शङ्का पनि गरिरहेका छन्।
हजुर,
मलाई थाहा छैन त्यो विषय भन्छु म, मलाई थाहा नभएको कुरो गर्नु पनि हुँदैन। खैर, किनभने मनोजजीसँग उहाँ रिसाउनु भयो, रिसाएपछि यता मिनाजीलाई यसो सङ्केत गर्नुभयो कि ल है बहिनी जाग्नु पर्यो भनेर यता महेश बस्नेतजीको सवालमा पनि उहाँले शोभा पाठकजीलाई प्रभोग गर्नुभएको आरोप लागेकै छ। मैले तपाईँलाई के भनौँ भने यो विषय पेचिलो हो। अब यसलाई धेरै रबर ब्यान्ड जस्तो नतन्कौँ। दुवैको जिन्दगी, मनोजजी र मिनाजीको जिन्दगी आफ्नो तरिकाले खुसियाली पूर्ण होस्, सुखद होस्, यही कामना गरौँ।
जस्तो दाइ पछिल्लो समय यो पश्चिमा संस्कृति भित्रिएको हो गएर र रोस्टममा बसिसकेको मान्छे होइन, एउटा बोल्दा चाहिँ यो खालको चाहिँ उहाँ पनि एजुकेसन होइन ब्याकग्राउन्ड के हो दाइ यसबारेमा के भन्न चाहनुहुन्छ?
बिचरा अब त्यो गाउँघरमा केही बोता टपरी गाँस्दा गाँस्दै वा केही व्यापार गर्दा गर्दै किराना पसल चलाउँदा चलाउँदै पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भने जसरी आएकी होइन्। बिचरा उनलाई शिक्षा प्रणालीमा भयङ्कर गुनासो रहेछ, दुखेसो पनि व्यक्त गरिन् र के भन्दै थिइन् भने अहिले शिक्षा प्रणाली नै ठिक छैन भन्ने सन्दर्भ राख्दा एससी भन्नै जानेनन् उनले, सिसी भन्ने कहिले कहिले के भन्ने, त्यो पहिला एसएलसीको लेभल हो। अब यो बिचरा बोल्नै जानेनन्। उनी त उनी अर्को एउटा गुन्डा नाइके भनेर चिरपरिचित भएका अर्का डन भनिने पहिला हप्ता उठाएर हिँड्थे, ती प्रदेशको मन्त्री पनि भएका रहेछन्, तिनले पनि बोल्न जानेनन्, अस्ति लेखेको कुरा पनि बोल्न जानेनन्। भनेपछि त्यही भएर मलाई जहाँसम्म लाग्छ, if you want to be parliamentarian you should complete your bachelor degree, and if you want to be prime minister as well as minister you should complete your masters degree भनेको त्यत्तिकै होइन। अब सचिवले सलाम हान्ने पद छ, तर त्यस्तो ऐरे गैरे नथु खैरे जम्मैलाई सांसद बनाएपछि नेपालको इज्जत के रहला? हुन त अब यस्तो इज्जत डुबाउने काम त धेरैले गरेका छन्। कोही आफू संसद भन्छन्, सांसद भन्न नजानेर, त्यस कारणले कोही अब एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउन सक्दैनन्, सिएको झाँसा दिन्छन्, विदेशीहरूको हतियार परीक्षण गरेका कुरो गर्छन्, कोही के गर्छन्, नाना नौरङका मान्छेहरू छन् र संसदको गरिमा घटेको छ। र म तपाईँलाई के भन्छु भने हाम्रो एजुकेसन सिस्टमको बारेमा व्यङ्ग्य गर्न तपाईँ एजुकेटेड हुनुपर्छ। नेपाल कस्तो देश हो भने आज मैले अनलाइन खबर हेर्दै थिएँ, एकजना कुन चाहिँ दीपक चौलागे भन्ने मान्छेले कारागारभित्र थुनिएको केदार गौतम र अर्को एकजना जो ब्याङ्किङ कसुरमा करोडौँको अभियोगमा पक्राउ परेका छन्, तिनलाई छुटाइदिन्छु भनेर 2-2.5 करोड खाइदिएछन्।
ओहो
अब ब्याङ्कमा परेकालाई के अरे कसुरमा परेका बिगो जरिवाना भएकालाई सेटिङ गरेर छुटाइदिन्छु भन्ने अहिले आफै ठगी मुद्दामा जेल परेछन्।
हो,
अब के गर्छन्? यस्तो देश गाई जात्राका कहीँ नभएको जात्रा हाँडी गाउँमा भएको छ। खैर, अब तीन चारवटा विषय हामीले मूलभूत रूपमा उठायौँ आज। एउटा मिना ढकालजीको हामी फेरि पनि आशीर्वचन दिन चाहन्छौँ, शान्ति शान्ति शान्ति, धैर्यता गर्नुहोस्, होलमूलमा जिउ जोगाउनुहोस्, अनिकालमा बिउ जोगाउनुहोस्, सकिन्छ मिलेर जानुहोस्, सकिँदैन आफ्नो बाटो लाग्नुहोस्। मनोजजी, मिनाजी, तपाईँहरूको बिचमा द्वन्द्व भएको, दरार भएको, फाटो भएको, दुर्घटना भएको हामी हेर्न चाहँदैनौँ। अर्को विषय मैले तपाईँलाई भनिहालेँ, प्रियङ्का कार्की सम्बन्धी थियो, जस विषयमा हामीले आयङ्का र प्रियङ्काको विषयमा कुराकानी राखिसकेका छौँ। त्यसै गरी अर्को विषय थियो हाम्रो बहुचर्चित विषय नै हो,
प्रियङ्का कार्की
प्रियङ्का कार्कीजीको विषयमा पनि कुराकानी गरौँ, सांसदको विषयमा पनि कुराकानी गरौँ, यिनै हुन्।
कुराकानी गरौँ। हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र thank you so much.